चाहिँ अब जेसिबी लाएर नै यसलाई मिलाउने काम पनि हुँदैछ र यसको लागतहरू पनि मैले योभन्दा अगाडिको भिडियोमा पनि जानकारी दिएको थिएँ। अब फुकाल्नु भएको हो,
होस् भनेर अनि लगाएको। अनि प्लस के भन्छ त्यसमा दुई कोट केमिकल पनि लाग्छ। तल लास्टै काम हुन्छ फिनिसिङको, अनि त्यसपछि सकियो।
ठेगाना रहेको छ यहाँ आएर को काम भइरहेको छ भित्र पनि। अब आज भने चाहिँ म निकै लामो समयपछि तपाईँहरूलाई लैजाँदैछु यो सर्दु किनारमा बन्दै गरेको यो ट्याङ्कीको जानकारी दिनको लागि र बाटोको अवस्था देखाउँदै। बाटो चाहिँ यस्तो छ, यो तल्लो बाटो जाँदा चाहिँ खोलै खोला जानुपर्ने हुन्छ। यो चाहिँ माथिल्लो बाटो एकदमै अप्ठ्यारो छ।
काम हुँदैछ नि टङ्की बज्दै।
बाटो देखाउँदै जाउँ। र यहाँ चाहिँ श्रमदाताहरू जाने बाटो, यो चाहिँ
नमस्कार, दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु।
यो जाँदा त ठिकै छ, आउँदा चाहिँ एकदमै गाह्रो छ।
देख्नु भएको छ, एक थोपा पानीको बुँदा पनि छैन है यहाँ दर्शक महानुभाव है। यो ठाउँ हो धरान 13 को यो कोशीदेखि अलिकति दक्षिणबाट
यस्तो छ बाटो। यो धरान 13 र 20 को सीमा, यो सर्दु खोला नजिकै बनेको यो 30 लाख लिटरको रिजर्भ ट्याङ्की निकै लामो समयपछि हामी जाँदैछौँ। यो बाटो चाहिँ झरी परेसँगै यो बाटो जान सम्भव थिएन, तर आज चाहिँ यो सुक्खायाम सुरु भएपछि हामी जाँदैछौँ। बाटो सहज छैन, जाँदा यति ओह्रालो होइन, भरे आउँदा निकै गाह्रो हुनेछ। र अहिले चाहिँ लगभग ट्याङ्की निर्माणको काम निकै सम्पन्न भइसकेको छ र के हुँदैछ अहिले भनेर जाँदैछु। यो बाटो,
पश्चिमी दिशाको बारेमा मजाले जानकारी
यो ठाउँमा चाहिँ धेरैभन्दा धेरै श्रमदाताहरू आएर श्रम गर्नुभएको ठाउँ, गिटी ढुङ्गा बोक्ने असार्ने काम गरेको ठाउँ।
लडिन्छ भने पनि हुँदैन यहाँ एकदम चिप्लो
बाटो देखाउँदै जाँदैछु, बाटो पनि हेर्नु होला। खोलाको आवाज आइरहेको छ, खोला सुकेको छैन। र यो रिजर्भ ट्याङ्की निर्माणको काम अहिले खोला बढेसँगै आउजाउ गर्न सम्भव थिएन। अहिले के छ भनेर लैजाँदैछु बाटो देखाउँदै ओह्रालोमा। हामी यहाँ खोला आइसकेका छौँ र यहाँ निकै ठुल्ठुलो ढुङ्गामा टेक्दै जानेछौँ हामी पर। पानी ठुलै छ र यहाँ पारी चाहिँ ट्याङ्की जुत्ता लाएर आएको कारणले गर्दा है यहाँबाट सकिन्छ होला। पानी अझै ठुलै छ, यहाँ सकिन्छ होला हौ। के ऊ त्यो अलिक तल तल उयो होला।
उयो त्यहाँ पनि यहाँबाट हेर्दा माइक
बाटो देखाउँदै खोला तरेर आइसकेका छौँ हामी। यो चाहिँ ट्याङ्की संरक्षणको लागि लगाइएको ग्याबिङ जाली देख्न सक्नुहुन्छ, यसरी लगाइएको छ। र यहाँ यताबाट जानुपर्ने हुन्छ, यहाँ माथि नाङ्न सकिँदैन।
यो बाटो हुँदै ट्याङ्कीतर्फ अगाडि बढ्दैछु र बाटोको अवस्था पनि देखाउँदै जाउँ है, सहज छैन भिर पाखामा। र यो चाहिँ मेयरको साम्पाङको भिजनमा तयार भएको 30 लाख लिटरको खानेपानी ट्याङ्की र नगर को बजेट खानेपानीबाट। र अहिले यो ढुङ्गा गिटी कुटेको ठाउँ र अहिले यहाँ काम पनि हुँदैछ जस्तो छ। के गर्दै हुनुहुन्छ म यहाँ जोड्नेछु तपाईँहरूलाई। अहिले यहाँ काम गर्ने टिम के गर्दै हुनुहुन्छ, खट खोल्दै हुनुहुन्छ।
खट खोल्दैछौँ त,
अब फुकाल्नु भएको हो,
अब कन्टिन्यू सब्जेक्ट भोलि जेसिबी लाउने अरे,
सक्यो है। ए भोलि अब पुर्ने काम हो,
भोलि जेसिबी लाउने अरे कि तयार गर्दैछौँ।
त्यसको लागि तपाईँहरू तयार गर्दै हुनुहुन्छ। अहिले सबै काम सक्नु भएको,
भित्र काम हुँदैछ त, पेन्ट काम हुँदैछ।
भित्रको काम? ए ल, अब यो खटै खोलेपछि त होइन काम कहाँ पुग्यो भनेर आफै
लगभग अब सिद्धिँदै आयो,
अन्तिम अन्तिम चरणमा आइसकेको छ खट खोल्ने काम।
खट खोल्ने काम भइरहेछ।
30 लाख लिटरको यो खानेपानीको रिजर्भ ट्याङ्की
म यता तान्ने ल बाँस चाहिँ उता तान्ने ल,
र यो निर्माण चाहिँ खानेपानी बोर्डबाटै लगानी हो।
ठोकिन्छ नि त फेरि।
मेयरको साम्पाङको भिजन भए तापनि
यो उताको त उतै तान्ने हो कि यो छेउको मात्रै के।
र यहाँ जेसिबीले चाहिँ अब सम्याउने काम गर्नेछ र अन्तिम चरणमा आइसकेको छ। यो कलर पनि लगाइसक्नु भएको हो,
लाउँदैछन् मान्छेले भित्र
रङरोगन पनि सक्नुभएको, बाहिरको त सक्नुभयो होइन?
भित्र हुँदैछ।
ल अहिले बाहिरसँगै यहाँ गार्ड हाउस पनि थियो, गार्ड हाउसको काम कहाँ पुग्यो म जाँदैछु। यो खट बाँध्न मात्रै होइन, लगभग निकै लामो समय लाग्यो। अब खोल्न पनि सहज छैन उहाँहरूलाई, अहिले खोल्न पनि गाह्रो छ, बनाउँदा जति टाइम लाग्यो होइन, खट खोल्न पनि सहज त छैन, तर पनि खोल्दै हुनुहुन्छ। र भोलि चाहिँ अब जेसिबी लाएर नै यसलाई मिलाउने काम पनि हुँदैछ। र यसको लागतहरू पनि मैले योभन्दा अगाडिको भिडियोमा पनि जानकारी दिएको थिएँ। अवश्य पनि यहाँ बोर्ड छ भने चाहिँ म तपाईँहरूलाई यहाँ हेरेर भए पनि जानकारी दिनेछु। र यहाँ पानी चाहिँ अब कहिलेबाट लगाइन्छ त्यो चाहिँ अब थाहा भएन ठ्याक्कै, अवश्य पनि राजु सर मेयरहरूको साम्पाङ आफै होइन ले जानकारी दिनुहुने नै छ। र अहिलेको काम देखाउँदैछु। यो सर्दु किनारमा बनेको 30 लाख लिटरको खानेपानी ट्याङ्कीको यो रिजर्भ ट्याङ्कीको काम चाहिँ अन्तिम चरणमा आइसकेको छ। लगभग भित्र के हुँदैछ म लैजानेछु, बाहिरको जानकारी दिएँ। खट निकालेपछि चाहिँ जेसिबी आएर यो सम्याउने काम गर्नेछ। यो पुर्ने काम भनौँ न, यो पुर्ने काम जेसिबी पनि त्यहीँ छ। र यो गार्ड हाउस वाउ चाहिँ ढिक्क बनिसकेको छ। अहिले सामानहरू लैजाने काम पनि सुरु भइसकेको रहेछ। गार्ड हाउसमा चाहिँ के गर्दै हुनुहुन्छ म जाँदैछु। ट्याङ्कीको काम सँगै यहाँ काम गर्ने टिमहरू को को हुनुहुन्छ, पुरानै टिम हुनुहुन्छ कि नयाँ आइसक्नुभयो होइन। ट्र्याक्टरमा सामानहरू लोड हुँदैछ। गार्ड हाउस चाहिँ ढिक्क बनेको छ। यो सुरुबाट बनेदेखि नै हामीले जानकारी दिएको होइन। ट्याङ्कीतर्फ पनि जानेछु, तर अहिले चाहिँ गार्ड हाउसतर्फै आएँ। काम गर्दै हुनुहुन्छ यहाँ।
घरमा गएर
के गर्दै हुनुहुन्छ?
हजुर, ढोका लाउँदैछौँ दिदी।
ढोका लाउँदै है।
हजुर,
काम सकेको हो अब?
लगभग लगभग एल्मुनियमको चाहिँ सकिएको भनौँ न।
सकेको अब।
एल्युमिनियमको सक्यो, झ्यालमा लगाइसक्नुभयो।
हजुर हजुर,
वा ल, गार्ड हाउस त चिटिक्कै बनेछ। आज यो ढोका र झ्याल लाउनु भयो?
हजुर, यो झ्याल र ढोकालाई कलर लगाएर
ए ल, कम्प्लिट गरिसक्नु भएछ उहाँहरूले। तपाईँहरू चाहिँ नगरबाटै हो?
होइन, इन्जिनियरको थ्रुबाट।
ए इन्जिनियर, यो ट्याङ्की निर्माण टिमबाटै हो?
हजुर। हजुर।
ए दिपादिल कन्स्ट्रक्सन टिमबाटै हुनुहुन्छ उहाँहरू। हस्, धन्यवाद है जानकारीको लागि। हजुरहरूको काम देखाउँदै अगाडि बढेँ म फेरि। भने चाहिँ म ट्याङ्कीतर्फ नै अगाडि बढेँ। ट्याङ्की यस्तो राम्रो बनेको छ है। ल, कलर लगाइसक्नु भएको छ। भित्र के छ म देखाउने छु। गार्ड हाउसको कलर को काम पनि सम्पन्न भइसकेको छ। ट्याङ्कीको पनि यही नै होला फिक्स कलर। र यो चाहिँ सुरुवातदेखि देखाएको होइन, आज चाहिँ यसरी कम्प्लिट भइसकेको छ गार्ड हाउसको काम, सँगै ट्याङ्कीको काम। ट्याङ्कीमा के हुँदैछ म लैजाँदैछु। जाने बाटो, सामानहरू धमाधम थन्क्याउने काम हुँदैछ। यो बाटो हुँदै जानुपर्ने हुन्छ।
तल झर्नको लागि कतिवटा फर्याङ लाउनु पर्ने
ल, भित्र काम हुँदैछ।
यहाँले देखिरहनु भएको यो दृश्यले भन्छ है। अत्यन्त
अहिले भित्र चाहिँ यो यसरी देख्न सक्नुहुन्छ काम भइरहेको छ। र यहाँ भित्रको टिमसँग पनि म कुराकानी गर्नेछु बाहिर निस्किनु भयो भने है। वाटर प्रुफिङ लाउने काम भइरहेको छ भित्रको, त्यो काम मात्र बाँकी रह्यो हो जहाँसम्म मलाई लाग्छ होइन। अन्य कामहरू चाहिँ सकिसक्नु भएको छ। यो सामानहरू थन्क्याउने काम र भित्र चाहिँ काम गर्दै हुनुहुन्छ। भित्र चाहिँ जाली पनि लाउँदै हुनुहुन्छ अरे। यहाँ अहिले चाहिँ कतिजना हुनुहुन्छ दाइ तपाईँहरू?
हामी 6जना।
6जनाको टिम है। अब लगभग सक्न सक्न लाग्नु भएको हो?
लगभग लगभग भन्दा पनि अहिले फर्स्ट कोटिङ हुँदैछ।
ए ल, यो चाहिँ कति पटक लाउनु पर्ने? अहिले लाउँदै हुनुहुन्छ नि तपाईँहरू?
दुई पटक जाली लागेर दुईचोटि केमिकल लाग्छ।
दुई पटक। त्यो जाली चाहिँ के को लागि लाउँदै हुनुहुन्छ?
त्यो पानीको
ए क्र्याक, यो ट्याङ्की पानी लाएपछि क्र्याक नहोस् भनेर।
हजुर न क्र्याक होस् भनेर अनि लगाएको। अनि प्लस के भन्छ त्यसमा दुई कोट केमिकल पनि लाग्छ।
ए अब यो पहिलो हो तपाईँहरूको पहिलो कोट?
होइन, अब यो अहिले जाली लाग्छ कि अनि त्यसपछि केमिकल लाग्छ डबल कोट भन्नाले तिनचोटि।
तिनचोटि।
हजुर, यो फर्स्टै हो जाली लगाएर अनि त्यसपछि केमिकल दुई कोट।
यो अब पहिलो। हजुर। ए त्यसपछि चाहिँ कम्प्लिट भयो।
हजुर, अनि तल हान्ने अनि कम्प्लिट हुन्छ।
ए अहिले तपाईँहरू भित्र कतिजना हुनुहुन्छ?
अहिले भित्र अहिले हामी 5जना छौँ, अझै एकजना आइरहेछ, 6जना टोटली।
ए 6जना। 6जनाको टिम। अनि 6जनाको टिमले कति सहजै भइरहेछ
हजुर, भइरहेछ, अब राम्रो राम्रो काम चलिरहेछ।
है?
हजुर,
अब लगभग यो ट्याङ्कीको काम त्यो तपाईँहरूले कम्प्लिट गर्नुहुन्छ नि, अनि सक्यो कि के छ बाँकी?
तल लास्टै काम हुन्छ फिनिसिङको, अनि त्यसपछि सक्यो।
सक्यो है।
हजुर।
यो रङ रोगन छ नि, यो फिक्स हो? अब लाउनु भएको छ नि रङ?
हजुर, बाहिरको हजुर यो फिक्स छ।
हो हो,
ती 3 कोट लागेछ।
3 कोट
हजुर, पहिला प्राइमर लागेछ अनि फेरि त्यसपछि डबल कोट लागेछ।
भनेपछि
प्लास्टिक भन्छ, जो कलर छ नि उताको प्लास्टिक भन्छ।
हो प्लास्टिक हो,
हजुर, केमिकल हो कि तर प्लास्टिक भन्छ।
Plastic water proof colour.
हजुर,
ल, तपाईँ चाहिँ कहाँको, कहाँबाट?
हामी रङ्गेली।
रङ्गेलीबाट।
हजुर, श्रवण राजवंशी, श्रवण कुमार राजवंशी।
तपाईँको नाम पनि भनिदिनु न। समर राजवंशी हुनुहुन्छ है।
हजुर,
हस्, जानकारीको लागि धन्यवाद है भाइलाई।
धन्यवाद।
ल, अहिले चाहिँ यहाँ भाइसँग पनि कुराकानी गरेँ, उहाँले जानकारी पनि दिनुभएको छ होइन। अब यहाँ निर्माण टिम सँग भेटघाट भए पनि म कुराकानी गर्नेछु, इन्जिनियर सर आउनुभयो भने पनि कुराकानी गर्नेछु। र यो सामानहरू देखिराख्नु भएको छ सबै अब थन्क्याउने काम सुरु भइसकेको छ। र यहाँ पारी धान रोप्दै गर्दा पनि आएको थियौँ होइन, धान अलिक ठुलो हुँदा पनि आएको थियौँ। अहिले त धान काटेरै लुगाइसक्नु भएको छ भनेपछि होइन कति धेरै समय गइसक्यो। र यो कामको समय अवधि पनि म तपाईँहरूलाई जानकारी दिनेछु के कति छ र कति बाँकी छ या सक्यो होइन। र नजिकै चाहिँ यसरी पानी बगिरहेको छ र यसरी पानीको मुहानहरू चाहिँ नजिक नजिकै हुँदाखेरि चाहिँ त्यहाँको पानी ल्याएर पनि यहाँ रिजर्भ गर्न सकिन्छ भन्ने पनि हो होइन। र अहिलेको अवस्था यो वरिपरि जेसिबी ल्याएर पुर्ने काम पनि सुरु हुनेछ। कसरी पुरिन्छ, कस्तो बनाइनेछ अवश्य पनि म जानकारी छु। र अहिले चाहिँ म यो ट्याङ्कीबाट ओर्लिसकेको छु र यहाँ चाहिँ अब त्यति पुरानो हामी आउँदाखेरिको दाइ भाइहरू चाहिँ हुनुहुन्न होइन, नयाँ नयाँ हुनुहुन्छ र पनि उहाँहरूलाई थाहा भएको चाहिँ जानकारी दिनुहुने है, सबै नै जानकारी दिनुभयो। र यो गार्ड हाउसको माथि चाहिँ ट्याङ्की पनि राखिएको छ र यहाँ चाहिँ अब चाहिँ यो ट्याङ्की सञ्चालनमा आएपछि चाहिँ यहाँ गार्ड राखिनेछ होइन, गार्ड हाउसमा बस्नुहुनेछ यो रेखदेखको लागि। सँगै यसरी यहाँ लोड हुँदैछ सामानहरू। अब सामानहरू चाहिँ काम सकेपछि लैजाँदै हुनुहुन्छ यसरी। र यहाँ चाहिँ उहाँहरू काम गर्दाखेरि बस्ने ठाउँ र यो बाटो चाहिँ आउँछ, सवारी साधनबाट आउजाउ गर्न सकिन्छ। पानी ठुलो बढेदेखि चाहिँ होइन हामी यहाँबाट आउनै नसक्ने अवस्था र त्यहाँदेखि आएको पनि थिएनौँ। आज चाहिँ हामी हिँडेर नै आयौँ र यहाँ देखाएँ मैले, यो चाहिँ किन भन्दा चाहिँ सूचना पार्टी होइन धरान खानेपानी व्यवस्थापन बोर्ड बाट तयार भएको मैले अघि पनि जोडिसकेको छु र सम्झौता भएको मितिसँगै यहाँ लागत म जोड्नेछु। सम्झौता भएको मिति, आयोजनाको ठेगाना रहेको छ यहाँ र कार्यक्रम आयोजनाको नाम होइन, कसले लिनुभएको सबै नै यहाँ छ। आएर तपाईँहरूले पनि हेर्नुभयो भने पनि हुन्छ होइन। यो नजिकै छ धरान 20 र 13 को सीमा होइन, यो सर्दु किनारमा बनेको छ र यो आयोजनाको ठेगाना धरान उपमहानगरपालिका वडा नम्बर 20 20मा रहेको छ र सम्झौता भएको मिति 2081 श्रावण यो 29 गते छ र कार्यक्रम आयोजनाको लागत तथा बजेट 5 करोड देख्न सक्नुहुन्छ यहाँ 75 लाख होइन 44,916.37 रुपियाँ रहेको छ। सिल्भर वर्कर PR सहित भनिएको छ होइन। अनि यहाँ निर्माण व्यवसायीको नाम पनि देखाउँ तपाईँहरूलाई यसरी दिपा देव BNSPLJB लेखिएको छ र अहिले चाहिँ 82 र पनि 7 महिना भइसकेको छ होइन। अब यसको मिति चाहिँ अब सम्झौता मिति र सक्ने मिति चाहिँ नलेखेको कारणले गर्दा सम्झौता मिति मात्रै मैले तपाईँहरूलाई जानकारी दिएँ र यो निर्माण चाहिँ धरान खानेपानी व्यवस्थापन बोर्डबाट नै भएको हो। आजसम्म आइसक्दा चाहिँ ट्याङ्की निर्माणको काम अन्तिम चरणमा आइसकेको छ। लगभग यो बाहिरको कामहरू सबै सकिएको छ होइन, गार्ड हाउस तयार भइसकेको छ र भित्रको काम भइरहेको छ। भित्र पनि अब अन्तिम अन्तिममै आइसकेको जानकारी दिइसक्नु भएको छ। र विशेष गरी यो ठाउँमा आइराख्दा चाहिँ हजारौँ श्रमदाताहरू आउनुभएको थियो, उहाँहरूको पनि श्रम छ र सहयोग पनि छ र यो चाहिँ श्रमदानबाट नै बन्ने भनिएको पनि थियो, तर श्रमदानबाट चाहिँ सम्भव नभएको कारणले गर्दा चाहिँ आज यो धरान उपमहानगरपालिका खानेपानी बोर्डबाट निर्माण भएको छ। अब सम्पन्न पनि भएको छ र विशेष गरी कसरी तयार भयो भनेर हामीले यो ग्राउन्ड लेभलदेखि नै पनि जानकारी दिएका थियौँ र आज चाहिँ विशेष गरी धेरै दिनपछि आएर यहाँको जानकारी दिएँ। यो यतापट्टिको खड खोल्ने काम सकिएको छ र यो खड खोलिसकेपछि चाहिँ यसलाई कोर्ने काम हुनेछ र यसको उद्घाटन कहिले हुन्छ अवश्य पनि म जोड्ने नै छु, कसरी हुन्छ होइन र कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो अवश्य पनि तपाईँहरूको सल्लाह सुझाव राख्न भने नबिर्सिनुहोला भन्दै यो सुन्दर गार्ड हाउससँगै अहिलेको यहाँको काम देखाउँदै म पनि बिदा हुन्छु। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँगै सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, नमस्कार।